ल welcome to next vlog है गाइज। आज चाहिँ म मजदुर दिवसको दिन, आज म चाहिँ एक्लै यता उल्टो बाटोबाट ढिकी डाँडा चढ्छु है। अस्तिको झरेको भन्दा उल्टो बाटोबाट हेरौँ, नन स्टप गर्ने कोसिस गर्छु कति सक्छु। जानुपर्ने चाहिँ ऊ उहाँको डाँडा यहाँ पनि देखिरहेको छ। यो मणिपाल जाने पुल पुग्यो अब चाहिँ है, यो पुल सेत नदीमाथिको। ल अब चाहिँ केआई सिंह पुल पुग्यो। अब यहाँबाट लाग्छ होला 1 घन्टा कम्ती पनि मलाई माथि पुग्नुलाई। दिपचोक आयो होइन, दिपचोक। अब दिपचोकबाट महेन्द्र गुफातिर 3 किलोमिटर छ माथि लाग्ने। महेन्द्र गुफातिर पुगेर अलिक तल गएपछि त्यसपछि अनि बल्ल अब म पुग्नुपर्ने चाहिँ ऊ यहाँ रुख र त्यस टङ्की देखेको छ नि त्यहाँ बिचमा घरको, त्यसको माथिको त्यो बिल्डिङ ढिकी डाँडा, त्यहाँ पुग्नुपर्ने हो। अब यता घार्मीबाट गएर उक्ले नि हुन्थ्यो, तर म चाहिँ आज यता महेन्द्र पुल साइडबाट, के अरे महेन्द्र पुल भन्नु छ, महेन्द्र गुफाको तल्लो फेदबाट कच्ची बाटो पनि छ, एकदम उकालो छ, त्यो सिधै ट्राई गर्छु आज चाहिँ। अहिले चाहिँ म अब यो बिन्दाबासिनी माध्यमिक विद्यालय पुगिसकेँ। जानुपर्ने चाहिँ ऊ यो डाँडो, ऊ यो माथिको यो हो डाँडो पुग्नुपर्छ म चाहिँ अब आज चाहिँ। अहिले त बाटो चढ पुगेँ है। यताबाट गए पनि हुन्थ्यो, यताबाट यसो गए हुन्थ्यो, त्यहाँ डाइरेक्ट चढ्छु कि म यहाँबाट यता महेन्द्र गुफा है। अब म यता लागेँ, अब यता पुग्यो। ऊ यो डाँडाहरू पनि सब भइसक्यो, सबै माथि पुगेर नि तल झरिसक्यो। अब चाहिँ आज उल्टो बाटो हान्ने हो कि म चाहिँ। घार्मी खोला कट्यो है अब चाहिँ, घार्मी खोला कटेर अब माथि माथि जाने हो। ऊ त्यो पम्प हुने हो, अफरोड छ यहाँ माथि। यताको डाँडाकाँडा पनि भइसक्यो हौ। जे होस् अब पोखराको लौ लौ सबै डाँडाकाँडा भइगयो। अब कतै नयाँ छ भने साथी हो यसो हामीलाई लोकेसन भनिदिनु होला, हामी ट्राई गर्छौँ। आज चाहिँ उल्टो बाटो यो नन स्टप हान्ने ट्राई गर्छु है। अहिले चाहिँ जमलेटी पोखरा है, यो चाहिँ राम्रो छ त्यता, शान्त साइक्लिङको लागि मजा, सफा, गाडी पनि आउँदैन, आनन्द छ। यस्तो भएछ यार धस्सेर, अस्ति नै आउँदा त उताबाट झर्दा यस्तो फर्स्ट त लाग्थेन यार, अहिले धस्सेर यस्तो भइसकेछ। कति उकालो छ हेरौँ न, कति उकालो छ। यसको नाम, यो ठाउँको नाम के हो?
जुम्लेटी गाउँ।
जुम्लेटी, जुम्लेटी। ल कति उकालो छ। ल
ढिकी डाँडा पुग्ने हो।
टुप्पामा पुग्ने, टुप्पामा ढिकी डाँडा जुम्लेटी गाउँ पुगेछ है। आमासम्मको भगवान्, आमा जुम्लेटी गाउँ। हट ऊ मेरो टाउकोमा देखेको डाँडा, त्यहाँ डाँडा पुग्ने हो अब ट्याक्क। ऊ त्यो डाँडो यताबाट आएको पनि हुन्थ्यो, तर भेराइको यताबाट आएको छु म चाहिँ। यहाँ अब कच्ची बाटो सुरु हुन्छ माथिबाट, अलि माथिबाट ऊ त्यो डाँडा पुग्ने। खेलिरहेको छ। कति गोल भयो भाइ? खान्छु? कति गोल भयो? कति गोल भयो? हो कसले जितिरह? लेडिजले जितिरह हो। एक रेस्ट गरेर फेरि कच्ची बाटो फेरि हिँड्ने है। माथि पुग्नु छ यार, अझै कति धेरै छ, 1 किलोमिटर त छ। कहाँ सजिलो हुन्छ हौ अफ रोड। हट यो सेकेन्ड स्टप भइसक्यो यार। अब यो माथि पुग्नु छ अझै यसकोमा। ऊ यहाँ निक्लेर, यो निक्लेर अनि फेरि यस्तो माथि माथिबाट यहाँ बाटो बन्द रहेछ, त्यही भएर फेरि रोक्नु पऱ्यो। हे भगवान्, एकछिन चाहिँ बस्नुपर्छ यार, छाती फुट्ला जस्तो भयो। हट, बहुत गाह्रो छ। अब यो टर्निङ पछि अझ एउटा टर्निङ छ माथि गएर अनि आउँछ होला। हट, धेरै गाह्रो भयो यार लास्टै यार, तिनचोटि चाहिँ बिसाइसकेँ कच्ची बाटो आएपछि। हट, अब आउनु थाल्यो। हो त यो घर ढिकी डाँडा। अब फाइनल्ली अब म आएको बाटो यहाँ आउँदै यस्तो माथि हुँदै त्यसपछि ऊ त्यसो यता यता हुँदै यस्तो यस्तो यहाँ छ यो घरै घर हुँदै लास्टमा यो कच्ची बाटो माथि हुँदै यहाँबाट हुँदै त अब पुग्न आँट्यो। चारौँपट्टि भयो क्या रोकेको यार, कि पाँचौँपट्टि भयो, सक्यो। ढिकी डाँडा पुग्यो है, अब थोरै बाँकी छ। हजुर ल ढिकी डाँडा पुग्यो है, पिकनिक हुँदो रहेछ। गएर हट हो ढिकी डाँडा यहाँनिर थपेछ त। ढिकी डाँडा पुग्यो। तपाईँको फाल्दैछ त, यहाँ थियो माथि फाल्दैछ यार। हो कति 12 कि 12.5 किलोमिटर रहेछ ढिकी डाँडा चाहिँ। यताबाट पुग्यो है, यताबाट आएकोमा चाहिँ उयो बाटो कच्ची बाटो हुँदै आएको। हो 12.5 किलोमिटर। अब फर्किनेमा चाहिँ यताबाट फर्किन्छु, यो बाटो हुँदै तर फर्केर घरमै पुगेर अनि अब केही खानु पऱ्यो। लु यस्तो स्विङ खेल्ने पनि छ, यो पनि छ। यो चाहिँ मेन बिल्डिङ हो, उता बनाउँदो रहेछ कि अहिले। एउटा ब्ल्याक कफी र पानी खानु पऱ्यो अब। नमस्कार सर, मलाई एउटा ब्ल्याक कफी चिन्नारेको अनि एउटा पानी दिन्न बाहिर है। युट्युबर दाइ रे होइन, युट्युबर दाइ होइन। तिम्रो ब्लग भोलि बनाउँछु हेर है, तिम्रो पनि आउँछ। सब्सक्राइब गरे पो अनि बल्ल हेर्नु मिल्छ त, नत्र के अरे भन त ल, के अरे?
Shrestha Anil 29।
हो ल अब लाग्यो ढिकी डाँडाबाट ओह्रालो छ अब चाहिँ सबै आइयो ल। ओह्रालै ओह्रालो अब त, दुःख आदि गरिसकियो अघि नै। घर नै पुग्यो है, घर नै पुग्यो। ए यो घाटी मन्दिर त जान्न, तल फर्किने एकैचोटि, अब ढिला भइसक्यो नि त। पुरा ओह्रालो छ है। अब म तल नगइकन दिपचोकतिर नगइकन अबतिर सेती पुल निक्लिन्छु यताबाट। फेरि कस्तो भएको छ बाटो पनि हेरौँ आज, अस्तिको भन्दा कति बनाएको छैन। सेती खोला सेती पुल पुग्यो। अब यहाँबाट म बिन्दावासिनी हुँदै निक्लिन्छु। पानी छैन, सुकेर सकिसक्यो पानी हेर्नु त, खोला सुकेर सेती सुकेर यस्तो भएको छ। सिमपानीबाट चाहिँ पिच भएको रहेछ ल, अहिले चाहिँ यति भयो भने पिच गरेछ है। ए सिमपानीबाट पिच सुरु भएको छ, सुरुवात त गरेछ है केटो, कहिले सक्ने हो पनि थाहा छैन। हामी अहिले जुम्लेटी गाउँमै छौँ। डेस्टिनेसन नजिक नजिक देखिँदैछ गाउँहरू। यस गाउँमा रमाइलो छ कि, शान्त होइन, सुन्दर हाम्रो देश। के गर्नु, मालपारो चल्न पाएको भने यही हो, यस्तो राम्रो छ। करिब 10.5 किलोमिटर आएपछि अब कच्ची सुरु भयो है। यहाँबाट कच्ची सुरु छ। अब गाह्रो हुन्छ, 1 किलोमिटर छ, एकदम गाह्रो हुन्छ कच्ची चाहिँ। ल अब 1 किलोमिटर बाँकी होला। अब हट थाकिसक्यो यार, बिसाउनु पर्छ कि क्या, अलि माथि गर्थेँ यार, सकिन्न होला अब त। यस्तो छ बाटो, ओ वहाँ पुग्ने हो त्यो बाटो यस्तो छ। यो थाकिसकेन भगवान्, वहाँ पनि छ, कच्ची बाटो छ अब। अहिले म चाहिँ अब पुरानो दारातिर पुग्न थालेँ। अब रात पनि पऱ्यो। आजको ब्लग चाहिँ यहीँ टुङ्गाउनु पर्ला जस्तो। ल बाई बाई है सबैजनालाई, bye bye, see you in next vlog है गाइज, बाई बाई।